प्रहरी सहायक निरीक्षक अर्थात् असैलाई कानुनी व्यवस्थाबाट 25 अङ्कको सोध्छ लोकसेवामा। 25 अङ्कको जुन 5वटा प्रश्न सोध्छ त्यसमध्येबाट हामीले महत्त्वपूर्ण प्रश्न आज सातौँ प्रश्न लिएर आएका छौँ। दुई तरिकाले सोध्न सक्छ यो, जस्तो नेपालको वर्तमान संविधानका प्रमुख विशेषता उल्लेख गर्नुहोस् अथवा यो संविधान अन्य संविधानभन्दा किन पृथक छ भनेर यसरी सोध्न सक्छ। यसको उत्तर एउटै हुनेछ। जस्तो यसमा तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ, 72 साल असोज 3 गते संविधान सभाबाट जारी भएको संविधानका विशेषताहरू निम्नअनुसार छन् भनेर चाहिँ भन्नुहोला। जनताले संविधान सभाबाट निर्माण गरेको प्रथम ऐतिहासिक संविधान सङ्घ, प्रदेश र स्थानीय गरी 3 तह र 7 प्रदेश सहितको सङ्घीय शासन प्रणाली आत्मसात गरेको जस्तो कुरा रहेको छ। जस्तो अहिलेको संविधानमा स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हैन। यो संविधान जुन जनताले संविधान सभाबाट निर्माण गरेको प्रथम ऐतिहासिक संविधान भनिन्छ। जस्तो तपाईँहरू हामीले नै भोट हालेर जनप्रतिनिधिलाई नै जिताएर पठाएका छौँ, त्यसमा स्थानीय सरकार छ, हैन, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्यो कुरा रहेको छ। यो महत्त्वपूर्ण कुरा हो, हैन। अर्को कुरा रहेको छ जस्तो केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्था है, जस्तो सहितको शासन प्रणाली आत्मसात गरेको, त्यसमा केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक व्यवस्थापिका र प्रदेशमा एक सदनात्मक व्यवस्थापिका रहने जुन एउटा यो पनि विशेषता हो। जस्तो कुरा केन्द्रमा हेर्दाखेरि दुईवटा राष्ट्रिय सभा र प्रतिनिधि सभा छ भने प्रदेशमा चाहिँ एउटा मात्रै सदनात्मक व्यवस्थापिका छ है। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा रहेको छ जुन समावेशी प्रतिनिधित्व तथा मिश्रित निर्वाचन प्रणाली, जस्तै प्रत्यक्ष 60% र समानुपातिक 40%। यो कुरा जस्तो मिश्रित निर्वाचन प्रणाली जस्तो 60% समानुपातिक 40% जस्तो कुरा रहेको छ। 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित हुन्छन्, हैन, अनि बाँकी चाहिँ 110 जना चाहिँ समानुपातिकबाट हुन्छन्। यो जुन प्रतिनिधि सभाको लागि है। जस्तो राष्ट्रिय सभाको लागि फेरि छुट्टै छ। राष्ट्रिय सभामा चाहिँ 59 जना हुन्छन्। त्यस अन्तर्गत जुन 56 जना चाहिँ निर्वाचनबाट आउँछन् निर्वाचित भएर भने 3 जना चाहिँ बाँकी राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले चाहिँ मनोनयन गर्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। यो सबै कुरा लेख्न जरुरी छैन, तपाईँले मुख्य भनेकोले गर्दाखेरि यति लेख्नु होला। जस्तो यहाँ एक सदनात्मक व्यवस्थापिका रहने समावेशी प्रतिनिधित्व तथा मिश्रित निर्वाचन प्रणाली जस्तै प्रत्यक्ष 60 र समानुपातिक 40, यो भएकोले गर्दाखेरि पनि अहिले नेपालमा जुन एउटै दलको चाहिँ जुन बहुमत नआउनुको कारण पनि यो हो, किनकि प्रत्यक्ष जम्मा 60 छ, यो चुनाव लडेर आउने 60 छ भने चाहिँ समानुपातिक 40% है, पपुलर भोट जुन 40% छ त्यो भएकोले गर्दाखेरि कुनै पनि एउटा दलको चाहिँ बहुमत आउने सम्भावना निकै नै कम छ। अर्को कुरा रहेको छ राष्ट्रिय हित सम्बन्धी व्यवस्था गरिएको, प्रदेशको भाषालाई सरकारी कामकाजको भाषामा मान्यता दिएको, होइन, जस्तो सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको, यो कुरा चाहिँ तपाईँहरूलाई जिकेमा पनि सोध्छ। जस्तो सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधान कुन हो भनेर यो प्रश्न सोधिसकेको छ है। यो कुरा ख्याल गर्नु होला, जिकेमा पनि सोध्छ यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। अर्को कुरा रहेको छ गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षतालाई आत्मसात गरेको है, यो कुरा ख्याल गर्नु होला। जस्तो अहिले हाम्रो नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिकमा छ, होइन। यो कुरा चाहिँ जस्तो यसमा धर्मनिरपेक्षतालाई आत्मसात गरेको, जस्तो अन्य कतिपय देशहरूमा चाहिँ प्रत्येक एउटा धर्मनिरपेक्षता अलिक कमै हुन्छ, किनकि कतै चाहिँ त्यस्तो हुन्छ, तर नेपालमा चाहिँ धर्मनिरपेक्षता प्रत्येक धर्मले चाहिँ आफ्नो प्रचार प्रसार अथवा चाहिँ आफैले मान्न पाउने, होइन। जस्तो अब हिन्दू धेरै बहुमत भए तापनि तर नेपालमा धर्मनिरपेक्षता छ है, त्यो कुरालाई चाहिँ आत्मसात गरेको छ। अर्को कुरा रहेको छ बहुदलीय सङ्घीय संसदीय प्रणाली अवलम्बन गरेको छ। त्यसमा बहुदलीय, होइन, बहुदलीय जस्तो सुकै जति पनि पार्टीले चाहिँ प्रतिस्पर्धा गर्न पायो, होइन, संसदीय व्यवस्थामा बहुदलहरू छ, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को रहेको छ सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता दिएको। जस्तो नेपालमा जति पनि बोलिन्छन् त्यो भाषालाई चाहिँ राष्ट्रिय भाषा, राष्ट्रभाषाको मान्यता दिएछ, तर सरकारी कामकाजमा भने एउटा नेपाली भाषा रहेको छ। अर्को कुरा रहेको छ जुन गैर आवासीय नेपाली नागरिकताको व्यवस्था हो, यो कुरा नि रहेको छ, होइन। जस्तो गैर आवासीय नेपाली नागरिकताको लागि व्यवस्था गरिएको छ, 31वटा मौलिक हक र 4वटा नागरिकका कर्तव्यको व्यवस्था गरिएको, 31वटा मौलिक हकहरू छ है। यो कुरा एकदमै राम्रो हो। नेपालको संविधान एकदमै राम्रो छ, एकदमै उत्कृष्ट छ, एउटा मौलिक विशेषताहरू है। त्यसमा कार्यान्वयन हुने फरक पाटो होला, तर त्यसमा जुन 31वटा मौलिक हकहरू व्यवस्था गरिएको छ एकदमै महत्त्वपूर्ण भन्दा पनि एकदमै त्यो सराहनीय छ है। संविधानमा एकदम उत्कृष्टता देखिन्छ।
अर्को कुरा रहेको छ चारवटा नागरिकका कर्तव्यको व्याख्या गरिएको छ है। नागरिकका कर्तव्यहरू छन् चारवटा, त्यो कुरालाई पनि व्याख्या गरिएको छ हैन। अर्को कुरा रहेको छ गाउँपालिका नगरपालिकालाई कार्यकारी र जिल्ला सभालाई समन्वयकारी भूमिका सहित स्थानीय निकायको व्यवस्था है। यो कुरा जस्तो अब अहिले जुन एउटा नगर प्रमुखले, वडा प्रमुखले हैन, त्यसै गरी महानगर, उपमहानगर, महानगरले चाहिँ एउटा राम्रो काम गर्न चाह्यो भने चाहिँ एकदम कार्यकारी प्रमुख दिएकै छ हैन, कार्यकारी भएको छ। जस्तो यदि गर्न चाह्यो भने उसले आफ्नो महानगरलाई अथवा नगरलाई अथवा चाहिँ वडालाई अथवा गाउँपालिकालाई हैन उसले जस्तो सुकै पनि बनाउन सक्छ। त्यो कुरा नै एउटा विशेषता हो हैन, एकदम राम्रो कुरा हो। किनकि अहिले वडादेखि लिएर माथिसम्म पनि सरकार छ, त्यो सरकारमा चाह्यो भने जस्तो सुकै व्यक्तिले हैन त्यसमा राम्रो गर्न चाह्यो भने विकास गर्न एकदमै सहज छ, किनकि कार्यकारी अधिकार दिएको छ, त्यो कुरा चाहिँ छ। यो कुरालाई चाहिँ हामीले महत्त्वपूर्ण मान्नै पर्छ। अर्को कुरा रहेको छ त्यहाँ जस्तो संसदीय सुनवाईको व्यवस्था हैन, संसदीय सुनवाईको व्यवस्था हुनु पर्यो। 35 भाग 308 धारा 9 अनुसूची रहेको बृहत संविधान पनि भयो, यो कुरा पनि उल्लेख गर्न सकिन्छ हैन। अर्को कुरा रहेको छ साथै बुबाको साथसाथै आमाको नामबाट पनि नागरिकता प्राप्त गर्न सकिने व्यवस्था, यो कुरा पनि एकदमै विशेषता नै हो। किनकि जस्तो कतिपय जुन योभन्दा अगाडि अथवा चाहिँ बुवाको नामबाट मात्रै नागरिकता लिने प्रचलन चाहिँ हुन्छ धेरैमा हैन, त्यो थियो। अब त्यो चाहिँ अब यसमा आमाबाट पनि जस्तो उदाहरणको लागि आमाको कास्टबाट पनि नागरिकता लिन पाइने व्यवस्था चाहिँ छ है नेपालमा। त्यो कुरा चाहिँ एउटा विशेषता रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था है। अर्को रहेको छ मौलिक हकको विस्तार एवं नागरिकले पालना गर्नुपर्ने कर्तव्य उल्लेख गरिएको नेपालको पहिलो संविधान चाहिँ यो है। योभन्दा अगाडिको जुन हालसम्म नेपालमा धेरै संविधानहरू बने त्यस अन्तर्गत योभन्दा पहिलामा चाहिँ थिएन है। यो पहिलो संविधान रहेको छ। यो गर्नुपर्ने यो जुन मौलिक हक विस्तार एवं नागरिकले पालना गर्नुपर्ने कर्तव्य उल्लेख गरिएको जुन नेपालको पहिलो संविधान चाहिँ यो रहेको छ है। अर्को कुरा रहेको छ संसदको 2/3 बहुमतद्वारा संविधान संशोधन हुने व्यवस्था। जस्तो तपाईहरूलाई जस्तो केही संविधानको कुरा संशोधन गर्नु पर्यो अथवा चाहिँ सच्याउनु पर्यो, केही गर्नु पर्यो भने जुन संसदको 2/3 बहुमत चाहिँ हुनु पर्यो है। 2/3 बहुमत भइसकेपछि संविधानलाई संशोधन गर्न सकिने व्यवस्था छ। यो कुरा पनि एकदमै महत्त्व हो। किनभने कतिपय संविधानहरूमा विभिन्न राष्ट्रहरूको संविधानमा यस्तो व्यवस्था अलिक विरलै हुन्छ। त्यो भएकोले गर्दाखेरि यसमा यो पनि एउटा प्रमुख विशेषताको रूपमा चाहिँ मानिन्छ। अर्को कुरा रहेको छ संवैधानिक अङ्गहरूको विस्तार गरिएको हैन। जस्तो संवैधानिक अङ्गमा अब जस्तो एउटा लोकसेवा पनि पर्छ हैन, यस्ता विभिन्न संवैधानिक अङ्गहरूको चाहिँ विस्तार गरिएको छ। यसले गर्दाखेरि विभिन्न क्षेत्रमा चाहिँ काम गर्न अथवा केही क्षेत्रमा चाहिँ सहज हुनको लागि यसले निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। यो पनि एउटा प्रमुख विशेषता रहेको छ। जस्ता कुराहरू नै नेपालको संविधान 2072 को प्रमुख विशेषताहरू रहेका छन् भनिएको छ। 5 अङ्कको भएकोले गर्दाखेरि तपाईँहरू यति नै लेख्नुहोला, किनकि यो 10 अङ्कमा तपाईँहरूलाई कानुनी व्यवस्थाबाट प्रश्न सोध्दैन ढुक्काउनु, 5वटा प्रश्न सोध्छ जुन 5-5 अङ्कको सोध्छ। त्यो भएकोले गर्दाखेरि हामीले यो आज सातौँ प्रश्न रहेको छ। हामीले प्र्याक्टिस गराएकैबाट एउटा हामीले प्र्याक्टिस गराएकै भन्दा बाहिरबाट आउँदैन है जहाँसम्म, किनकि हामीले पहिला सोधेका प्रश्नहरू लगायत त्यसमा सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ लाई समेटेर चाहिँ बनाएका छौँ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।